जिन्दगीभरी देशको ब्यपार गर्ने नेता कति होलान है? हामीले नचिन्दा नचिन्दै पनि कतिलाई चिनेका छौँ भनेर ढुक्क परिरहेका छौँ होला, कतिलाई चिन्दा चिन्दै पनि चिन्न सकिरहेका छैनौँ होला। के हामी मरेपछि पनि ती देशद्रोहीहरूलाई इश्वरिय काखको कामना गर्छौँ होला? आखिर को को होलान है देशलाई चुसिरहेका जुगाहरु? कस्सम भेट्टाएभने आगोको भुङ्ग्रोमा हुलिदिन मन छ। हुनत सन्चारले पनि आवरणको मात्रै ब्यपार गर्यो, गर्छ, आचरणको गर्दैन, गरिदिए हुने। दायराको गाठोमा मुस्किलले बाँधिएर गरे जस्तो देखिन्छ, खल्लो लाग्छ, कहिले आवश्यकता भन्दा बढी मतमताउँछ। भाषण र भेटघाटमा पनि आतिथ्यताकै राज हुन्छ, अनुशासन र ईमान्दारिताको जोखतौल हुदैन। ठ्याक्कै श्रीकृष्णको अगाडि अर्जुन मुर्ति बनेर उभिए जस्तो देखिन्छ। अपरिपक्क मर्यादा हुनु बौद्धिक नोक्सान रहेछ। हामी जनताहरु करोडौ पत्रिका पढिरहेछौ, लाखौं टिभी हेरिरहेछौ, हजारौ रेडियो सुनिरहेछौ, तर पनि ती केही नेताहरूलाई चिन्न सकिरहेका छैनौँ जसले देशलाई फलामको मूल्यमा बेचिरहेको छ आफ्नो कयौं लुटका कारखाना चलाउन। हामी ती नेताहरूलाई दिनहुँ खोजिरहेका छौँ, खोजिरहेका छौँ पनि नभनौँ, हामी हरेक दिन कराइरहेका छौँ, आवाजलाई म्युट भोल्युममा हालेर चिच्चाइरहेका छौँ, थाक्नै नमान्ने गरी कराइरहेका छौँ, तर सुनिएका छैनौँ, थुनिएका छौँ। मेरो हजुरबुवा नबितेसम्म उठ्दा बस्दा खाँदा हिँड्दा मुखमा सधैँ राजा झुन्डिरहन्थे रे। हजुरआमाले आफू मर्नु अगाडि सुनाउनु भएको थियो, राजालाई आफैसँग राखेर पनि मेरो हजुरबुवालाई जिन्दगीभरि गुजारा चलाउन मुस्किल भएछ। राजाले एक बोरा चामल हजुरबाको नाममा पठाइदिएको भए राजाको के जान्थ्यो र? म सानामा यो प्रश्न खुब सोच्ने गर्थे। आज त देशमा राजगोठ पनि छैन, जनता गोठ मात्र छ। गोठको स्याहार सुसारमा चुनिएका गोठपालेहरू छन्। सुरु सुरुमा घाँस हाले जस्तो गर्छन्, बिस्तारै पराल हाल्छन्, पछि आफैले चर्नुपर्छ। साँच्ची देश बेच्नेहरू सुत्ने बेलामा के सम्झेर सुत्छन् होला है? उनीहरू कस्तो कस्तो सपना देख्लान्। भगवान बेच्नेहरूलाई धर्मालयले सपनामा तर्साउँछ होला कि तर्साउँदैन होला? जन्मालय बेच्नेहरू आफ्नै घाँटी काटिएको सपना देख्छन् होला कि देख्दैनन् होला? देशलाई बेचिरहेका नेताहरू बेचिँदै गरेको देशमा कसरी रमाउन सकेका होलान् खै? मलाई त अचम्म लाग्छ। खोजेर भेट्टाए भने देशको सबैभन्दा ठूलो देशद्रोहीलाई सोध्न मन छ, कुन अनमोल अमर अजर सञ्जीवनी बुटी पाउनको लागि तिमीले आफ्नो देश बेचिरहेका छौ हँ?